धरान हिँडेको मान्छेहरू जङ्गल जङ्गल पसेर चाहिँ योपालि जमरा छर्न पाएन। अब त्यसै त्यस्तै भयो।
शशिका चाहिँ मसँग धेरै झगडा गर्नु।
पानी परिरहेको साथीहरू, देखाउनु त सकिँदैन होला होइन। हेलो साथीहरू, welcome back to my new video अनि welcome back to my YouTube channel again. अनि सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी दशैं भन्न चाहन्छु। Happy Dashain everyone. अनि आज चाहिँ दशमीको दिन आज चाहिँ के भन्छ आफ्नो अभिभावकहरूबाट चाहिँ आशिष लिने दिन, टिका थाप्ने दिन। त्यो साथीहरू अहिले चाहिँ अब बिहानको 9 बज्न आँटिसक्यो। अनि हाम्रो चाहिँ अब सबै कुरा रेडीहरू भइसक्यो भन्दा नि हुन्छ। अब अक्षताहरू तयार गर्नु, त्यसपछि अब गडर सडुवाहरू यताउता गर्नु मात्रै बाँकी छ। अनि त्यो त अब एकैछिनमा गरिहालिन्छ। अनि त्यही हो साथीहरू नै आज चाहिँ अब हामी टिका लगाएको म भिडियो त तपाईँहरूले हेरि नै हाल्नुहुनेछ, देखाइ नै हाल्नेछु म। अनि त्यसको साथसाथै अब आज चाहिँ टिका, यहाँ टिका लगाएर आज नै अब धरान जाने भनिएको छ। अब कति साह्रो त कुद्दो रहेछ भन्नुहुन्छ होला साथीहरू, अब अवस्था त्यस्तै पर्छ, के गर्ने होइन। अनि अब फ्यामिली भनेको फ्यामिली हो, अब यताको पनि उताको पनि भनेर दुईपट्टिकोलाई इक्वल राख्नु पर्यो नि त क्या। अच्छा त्यही हो साथीहरू। अनि अब म आएको धेरै दिन भएको छैन, 5 दिन 6 दिन भयो होला सायद। साथीहरू नि आज चाहिँ म जाँदैछु उँधो। अनि म मात्रै जाने होइन, पारीबाट दिदी भेना नि आउँदै हुनुहुन्छ। को दिदी भेना भन्नुहुन्छ भने अस्ति न बिहे भएन, मैले भिडियो हालिनँ, उनीहरू दिदी भेना चाहिँ आउँदै हुनुहुन्छ। अनि उहाँबाट दिदीहरू पनि अब टिका लाउनु तथा साइड नपर्खिने, अनि अहिले नै आउने भनेर कसले भनेको।
आन्टी आउनु अरे अङ्कलहरूको
अब दिदी भेना आउँदै हुनुहुन्छ। अब उता चाहिँ साइड नपर्खिने, उता साइड पर्खिँदाखेरि ढिलो हुन्छ, गाडी पाउँदैन। अनि यसो छिटो गरेर चाहिँ अब सुरसार गर्दैछौँ टिका लाउने, अनि टिका लगाएर खाना खाएर आउने भनेर चाहिँ भन्नुभएको छ भेनाले। अहिले मैले भर्खरै फोन गरेको थिएँ। अनि त्यही हो साथीहरू। अनि अब आउनुहुन्छ, म सबै देखाउँछु। दिदीहरूसँग भेट भएको, हामी गएको धरानमा। अब चाहिँ टिकाको साइड हुन हुन आँट्यो। अनि अब अनि साथीहरू टिकाको दिन यस्तो गजब छ। ओ my God, पानी परिरहेको साथीहरू, देखाउनु त सकिँदैन होला होइन, तर पानी परिरहेको छ, के गर्नु। यसपालिको दसैँ हिलेको छ। हिजोसम्म घाम लागेको होइन, हिजोसम्म दामी घाम लागेको। आज टिकाको दिन चाहिँ यस्तो भएर खैर केही छैन। नो वरिज, हामी टिका त लाउने हो। यो चाहिँ हाम्रो कलश भयो, गरुवा, अनि यहाँ चाहिँ हामीले राखेको छौँ। अनि टक्कसँग टिका भयो। हामीले चाहिँ योपालि जमरा छर्न पाएन, अब त्यसै त्यस्तै भयो, हामी घरमा थिएन नि त, त्यही भएर चाहिँ हामीले जमरा छर्नु पाएन। अनि त्यही भएर हामीले योपालि दुबोले नै गऱ्यौँ। पहिला अब हामीले जमरा छर्नु नजानिन्जेलसम्म त हामीले दुबोले चलाएको हो नि त, त्यसो केही छैन। अनि त्यसपछि यहाँ हाम्रो दियो हराएर कता गयो गयो, अनि यहाँ माटोको दियो चाहिँ हामीले यहाँ चलाइरहेको छौँ।
दियो मैले माथि।
अनि यो चाहिँ सिमरनको पैसाहरू यहाँ राखिदिएको। अनि चाहिँ साथीहरू, अनि यो चाहिँ ढोकालाई लाउनको लागि भनेर यहाँ हामीले रेडी गरेको छ। ऊ सुल्टाएर आउनु जानु।
बाटो लाग्यो
शशिकाले चाहिँ यहाँ मम्मीलाई सिँगारे गरे पोलिस लगाइदिँदैछ। सबै हेर, त्यो मम्मीलाई पोलिस कहाँ लगाइदेऊ, अर्को अम्लामा हेर त, त्यो खुन जतिकै लगाइदियो त्यो माथि।
सबै यहाँ फ्याट भयो भएन, नलगा, लाउँदैन खुट्टामा।
अब यो चाहिँ रगत।
हामी चाहिँ तयार हुँदैछ। अब साइड त बित्नु आँट्यो है। कति बजी हेर्नु दिदी? 11:53 बित्यो साइड। दाजु लाइनमा हुनुहुन्छ, कता हौ? होइन निदाइ यता दिदीले पनि, दिदी नि राम्री राम्री भइछिन्, लुगा फेर्नै बाँकी छिन्। यता हेर्नु आमा, फोटोमा त राम्रो देखिन्छ हौ, भइसक्यो राम्रो देखिन्छ। आमा तयार भइसक्यो, दिदी पनि भइसक्यो, यिनीहरू पनि भइसक्यो, अनि सिमरन तयार भइसक्यो। दिदी आइरहनु फोटो खिचेको।
के टिका लाउनु त्यो जुत्ता लाउनुपर्छ।
बाउले लाउने अरे के यो
त्यसमा नि टिका लाउनु पर्यो।
अगाडि टिका लगाइदिएर।
पर्नु चाहिँ हुन्छ त, हामी पो पर्ने हो त, मम्मी पो पर्छ।
छिटो यहाँ भुँडी अस्पताल भइसक्यो।
त्यो हटाइदिनु भाउजू, यता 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 तर राम्रो त्यो सिमरन के भन्नेवाला हो? के छ आज दसैँको टिकाको उपलक्ष्यमा केही भन्नेवाला छौ?
ल
त्यो धेर नखोल्न एकछिन, ए अहिले फोटो सोटो खिचिदिउँ।
टिका लगाइदिनु
आशीर्वाद दिनु राम्रोसँगले।
लगाइदियो भने के गर्नु?
उताबाट दिँदै
ढोक्छु म, सबैलाई ढोग्नु अरे नि टिका लगाउँदा।
ओ तिमीहरूलाई दुईजनालाई त दिदी सोधिदिनु आउने।
म आमालाई टिका लगाइदिन्छु।
त्यो पनि दिइरहन्छ।
तिमीहरूलाई चक्लेट खाइरह, चक्लेट खाइरह, चक्लेट खाएर दोकान लगेर कहिले यता
त्यसो हामीलाई पनि लगाइदिनु, यसो हामीलाई पनि लगाइदिनु, दसैँ खर्चतिर।
पालो।
गर्नु, तैँले बहिनीलाई कुट्नु, एउटा रुनु।
ऊ त भाले भाले।
त्यो भाले फेरि सिधा ढुङ्गा आइछ।
उसले त आफ्नै अनुहार देखेर त हेर्नु आएको।
ऊ त्यसकै भाले हो।
होस् न, होस् होस्, सस्का बस, होस् न, होस् होस्।
ऊ त्यहाँ छ, त्यहाँ कसको बस्छ? ऊ फरक छ। यहाँ देखेको मैले।
लु खुट्टा अङ्कलले ढोगी।
औ त्यस्तै छ।
यता छैन कि?
ल ल, खुट्टा देऊ अङ्कललाई, अङ्कलले ढोक्छ।
अलि राम्रो लेदरको भने मलाई छोडिदिए। लेदर के बनाएको?
शशिका चाहिँ मसँग धेरै झगडा गर्नु,
मम्मीलाई खुट्टा ठटाउनु।
मात्रै खालि
म त गोर्खो बाबु केटाहरू नि हेरिहाल गोर्खो बाबु उनीहरू ढिलो हुन्छ।
खालि रुनु झगडा गर्नु, त चाहिँ नपढ्नु।
बुढो भन्दै गर्नु न अहिले राधिकाले।
थाहा भए
फोटो खिचिहाल।
खालि खुट्टाले
खुट्टा ढोगी, लु मम्मीले खुट्टा ढोगी।
अलि यता।
ल
ल भिडियो आइसक्यो, आइसकिसक्यो।
अनि भिडियो गर्छ।
मैले हेर्ने।
टिका लगाइसक्यो। अनि अब हामी चाहिँ घर जानु आँटेको। हामी दुईजना होइन, म मात्रै। अनि यहाँ सबैजना उता जाँदैछ। आज दिन कति राम्रो भएछ। सुशील उँधो जानु जानु, यसो थाल चाहिँ नदेखाउनु। अब सबैजना यो घरमा टिका लाउनु जानुहुन्छ, गइसक्नु भयो सबैजना। अहिले कति राम्रो देखिरहेछ, ढिलो भइसक्यो हामीलाई चाहिँ। फोन आएको, कोही आएको रहेन रहेछ। अब एकछिनमा सबैजना आउने होला यता। हामी चाहिँ लाग्यौँ, लाग्यो है गएको है। दसैँको दिन यस्तो छ, पुरा कुहिरो लागेर दसैँको दिन अरे सबै उज्यालो हुनुपर्ने, तर केही छैन साथीहरू, केही छैन। हेर्नुहोस् बिचरा। ओ नो, अब फेरि चाहिँ अब भिडियो गर्नु हुँदैन। दसैँको नजारा यस्तो रहेछ यहाँ। यहाँ कस्तो डर लाग्यो बाफ्रे। यहाँनिर तल झऱ्यो भने मरिँदैन। ढुङ्गा। ये रहा नजारा इधर का, ये देखो। ओ my God, कस्तो राम्रो देखिँदो रहेछ नि। यो चाहिँ रिसोर्ट हो के हो, राम्रो रहेछ। गाडी त यस्तो भयो बिजोग
यस्ता यस्ता सामान बोक्नु पर्ने रहेछ नि।
हिँड्दा हिँड्दै टायर उछिटेर ऊ तल पुगेछ।
झनै पर कहाँ गएको भए त कहाँ भेट्ने खोजे पनि।
ऊ तल चाहिँ ऊ परदेखि नै झिस्रेको गाडी यहाँबाट पर गयो।
यस्तो भयो हाम्रो गाडी त। दसैँको दिन हो, यस्तो वर्षा लाग्यो, टायर सायर छैन।
फेरि आज नै आयो टायर।
अलिअलि नै तर धेरै बेला लाग्यो।
हेलो।
मजाले कसेन सानो। अरू बिजोक छ है, बिजोक छ, धरान हिँडेको, धरान हिँडेको मान्छेहरू जङ्गल जङ्गल पसेर, आयो जङ्गल जङ्गल पसेर खाँदारीमा हाम्रो गाडी बिग्रियो, तुमलिङ नि पुग्नु पाएन, बिजोक छ बिजोक। सबैजना यहाँ गाडीको सामान खोज्नु जङ्गल जङ्गल। कहाँ पर्यो त यो? अहिले बल्ल बल्ल भेट्नु पाउँछ भेनाले।
अगाडिको भए त गाडी जान्थ्यो नि।
त्यही हो साथीहरू, अनि मैले यहाँभन्दा त भिडियो बनाइनँ किनभनेदेखि गाडी बनाउनु पनि धेरै समय लाग्यो अनि भयो त्यत्तिकै भयो। अनि चाहिँ त्यही भएर चाहिँ मैले गाडी बनाइनँ। अनि गाडीले पनि लास्टै माथिको अब भमिट त गरेको होइन, तर पनि एकदमै गाह्रो भएको थियो। सो त्यही भएर घर पनि 11 बजीतिर आइपुग्यो। गाडी एक ठाउँ मात्रै होइन, ठाउँ ठाउँ भित्रियो होइन, देखाउँदै ल्यायो। सो त्यही हो साथीहरू, अनि हामी रातिको 11 बजी मात्रै घर आइपुगेको भएर चाहिँ मैले केही पनि भिडियो बनाइनँ, भिडियो बनाउने मोडमा पनि थिएन। अनि प्लस मेरो फोनमा चार्ज बिहानै सकिएको थियो, अब भिडियो सिडियोहरू यताउता गर्दा फोटोसोटो खिच्दाखेरि बिहानै सकेको थियो। अनि सो त्यही हो साथीहरू, अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ म भोलि देखाउँछु भनेदेखि अब यो हिजोको भिडियो चाहिँ आज देखाउँदैछु भनेर चाहिँ तपाईँहरूसँग अब यो भिडियोबाट चाहिँ बिदा माग्न आएको। सो त्यही हो साथीहरू, अनि अब आधा काल चाहिँ भिडियो देखायो भनेर चाहिँ नदेखाउनु होला। अनि मैले रिजन पनि भनिसकेँ किन भनेर। सो त्यो साथीहरू नि यति भन्दा तपाईँहरूबाट बिदा लिन चाहन्छु म। Bye bye, see you.